आकाशमाथिबाट मोतीका दानाहरू जस्तै झरिरहने यो सुन्दर झरनाको नाम हो फुङफुङदेन अर्थात् फुङफुङगे झरना। यहाँको यो प्राकृतिक सुन्दरता देखेर तपाईलाई लाग्न सक्छ कि यस्तो ठाउँमा एकपटक कसरी नपुगौँ। हो, सबैको मन लोभ्याउने अत्यन्तै सुन्दर यो झरना ताप्लेजुङ जिल्लाको निक्वाखोला गाउँपालिका 4 तेम्बा नजिकै पर्दछ। पछिल्लो समय निकै चर्चामा रहन सफल फुङफुङदेन झरनाको दृश्य आजको भिडियोमा म तपाईलाई देखाउँछु। करिब 300 मिटर अग्लो यो झरनाबाट पानी झरिरहेको देख्दा तपाईलाई लाग्छ आकाशमाथिबाट मोतीका दानाहरू बर्सिरहेका छन्। त्यहाँ पुगिसकेपछि हर जो कोहीको मन प्रफुल्लित हुन्छ कि घन्टौँ त्यहाँको प्राकृतिक सुन्दरता देखेर त्यहीँ रमाइरहौँ। वरिपरि अक्करै भिरहरूको बीचमा रहेको यो फङफुङदेन झरना पछिल्लो समय हर कोहीको मन मस्तिष्कमा बस्ने गरेको छ। ताप्लेजुङ पुग्ने हर कोही एकपटक फुङफुङगे नपुगिकन फर्किन मान्दैनन्। ताप्लेजुङको सदरमुकाम फुङलिङबाट करिब 20 किलोमिटरको कच्ची सडक यात्रापछि यो झरनामा पुग्न सकिन्छ। पछिल्लो समय पर्यटकीय गन्तव्यको रूपमा रहेको यो फुङफुङदेन झरना आन्तरिक पर्यटकहरूको भिड बढ्दै गएको छ। सरकारद्वारा पर्यटकीय गन्तव्यको सूचीकृतमा समेत सूचीकृत भइसकेपछि फुङफुङे झरनाको अवलोकन गर्न जाने पर्यटकहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। यो झरनाभन्दा केही तल फुङफुङदेन देवी थान पनि रहेको छ। त्यहाँका पुजारीका अनुसार बेला बेला देवीहरू स्नान गरिरहेको समेत देखिने